दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्योभन्दा पहिला तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हिजोको दिनमा सहकारी प्रकरणमा नाम मुछिएकै कारण पूर्व गृहमन्त्री रवि लामिछानेलाई नैतिकता सिकाउँदै राजीनामा माग्ने माननीय नेपाली काङ्ग्रेसका निकै प्रभावशाली नेता गगन थापा, विश्वप्रकाश शर्मा ज्यूहरूले अब तपाईहरूले पार्टीभित्र नैतिकता के रहेछ भनेर नेपाली जनताहरूलाई छर्लङ्गै हेर्दैछन्। भर्खरै परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएकी डाक्टर आर्जु राणा देउबाज्यू भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा काण्डमा मुछिनु भएको होइन र तपाईहरूले खै आवाज उठाएको? भ्रष्टाचारीलाई मन्त्री बनाउन पाइन्छ? तपाईहरू बोलेको खै? तपाईहरूलाई लाज लाग्दैन भनेर नेपाली जनताहरूले प्रश्न गर्ने बेला आएको छ। उहाँ चाहिँ विवाद रहित मान्छे हुनुहुन्छ र तपाईहरूले खै बोलेको सदनमा, खै पार्टीमा आवाज उठाएको? नेपाली जनताहरूले यसको प्रश्न खोजिराखेका छन्। उहाँको नियुक्ति चाहिँ सहजै पचाउन सक्ने खालको छ र भन्दै उदाउँदै गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकता सिकाउने तपाईहरूले अब यो नियुक्ति विरुद्ध आवाज उठाएर देखाउन सक्नुहुन्छ, तपाईहरूलाई लाज भन्ने अलिकतै छैन भनेर नेपाली जनताहरूले प्रश्न सोधिरहेका छन्। तपाईहरू सामु यो भिडियो पुग्यो भने दर्शक महानुभावहरू, उहाँहरूले जवाब अवश्य पनि दिनुपर्दछ। दर्शक महानुभावहरू, यता आज रवि लामिछाने विरुद्ध खनिएका भिआइपीसँग भिडलान्त बेचन झादेखि जीबी राईसम्मको काण्डै काण्ड छ। अर्थात् गृहमन्त्री, हालका गृहमन्त्री रमेश लेखकले के गर्लान् त्यो भने हेर्न बाँकी छ। नेपाली जनताहरूले अब प्रश्न गर्ने बेला आएको छ। भर्खरै मात्र उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् सानो पार्टीलाई नेपाली काङ्ग्रेसले हिजो सदनमा रवि लामिछानेमाथि आरोप लागेकै भरमा खाउला जसरी गरेर चिच्याउने हालका गृहमन्त्री रमेश लेखक पनि दर्शक महानुभावहरू कम काण्डमा मुसिएका छैनन्। अब उनले अर्थात् दर्शक महानुभावहरू बेचन झा, जीबी राई, आर्जु देउबा राणा, केपी शर्मा ओली लगायतलाई समाउलान् त? राज्य सञ्चालनको एउटा प्रमुख खम्बा गृह मन्त्रालयको जिम्मेवारी यति बेला रमेश लेखकको काँधमा आएको छ। सुशासनको मुद्दाबाट गृहलाई अझ बढी तिखार्दै सरकारको नतिजामा इट्टा थप्न मन्त्रालयको बागडोर सम्हाल्ने उद्देश्यमा रहेका लेखकमाथि निकै चुनौतीको चाङ भने खडा नै छ। हिजो रवि लामिछानेलाई र्याक र्याक्ती पार्ने लेखकले आज के गर्छन् टुलुटुलु हेरेर बसिरहेका छन्। यत्रो दिन गृह मन्त्रालयमा दर्शक महानुभावहरू उनी नियुक्ति भएको भइसक्यो, तर काम भने उनको शून्य जस्तै छ। मुलुकमा विद्यमान व्यतिथि विरुद्ध सुशासनको डन्डा चलाउँदै शान्ति सुरक्षा व्यवस्थापन गर्ने ठाउँ गृह मन्त्रालयले नयाँ नेतृत्व पाएको छ। 77वटै जिल्लाको शान्ति सुरक्षादेखि जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने भएका कारणले पनि खास र विशेष महत्त्व राख्ने गृह मन्त्रालयको रूपमा देशले यति बेला नेपाली काङ्ग्रेसका सांसद तथा रमेश लेखकलाई पाएको छ। हिजो प्रतिपक्षको बेन्चमा बसेर तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नको थुप्रो थोपारेका रमेश लेखक अहिले आफै जवाब दिने ठाउँमा पुगेका छन्। उनीमाथि अब सुशासन सम्बन्धी कैयौँ प्रश्नको जवाब दिनुपर्ने बाध्यता छ। वर्षायाम भएकाले बाढी पहिरोबाट हुन सक्ने सम्भावित विपदलाई व्यवस्थापन गर्दै प्रभावित क्षेत्रमा यथाशीघ्र राहतको काम गर्नुपर्नेछ। शालीन व्यक्तित्व लेखक गृहमन्त्री बन्दै गर्दा उनीमाथि देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण जस्ता चुनौती आइपर्ने देखिन्छ। त्यसबाहेक पनि सरकार बाहिर हुँदा आफैले उठाएका समस्याको समाधान खोज्नुपर्ने चुनौती उनीमा छ। सहकारीको रकम अपचलनलाई लिएर तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको उजुरीका आधारमा प्रहरीले गरिरहेको अनुसन्धान रोकेको आरोप लगाएका वर्तमान गृहमन्त्री रमेश लेखकले त्यसको पुष्टि गर्नुपर्नेछ। सदनको रोस्टममै उभिएर रवि लामिछाने विरुद्धका प्रमाणहरू आफूसँग भएको बताएको काङ्ग्रेसले बारम्बार बताइरहँदा ती भएका प्रमाणहरूकै आधारमा कानुनी कटघरामा उभाउनु पर्नेछ। काण्डै काण्ड कोट्याएर यसअघिका सरकारले चालेका सुशासनका कदम प्राथमिकतामा राख्दै कार्यान्वयनमा अगाडि बढ्नुपर्ने चुनौती उनी सामु छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा र काङ्ग्रेसका नेता बालकृष्ण खाँडको नाम मुछिएको नक्कली भुटानी शरणार्थी काण्डमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पूर्वपक्षका लागि थुनामा छन्। नक्कली भुटानी शरणार्थी काण्डका बिचौलिया बेचन झाको पक्राउपछि पुनः नागरिकको नजरमा परेको यो प्रकरणमा राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप काङ्ग्रेसले लगाउँदै गर्दा मुद्दालाई किनारा लगाउने जिम्मा लेखकलाई नै छ। आफूले सुशासनको खम्बा गाडेको बताउने वर्तमान निवर्तमान गृहमन्त्री रवि लामिछानेले पनि सुशासनको अभियानलाई निरन्तरता दिएको हेर्न चाहेको समेत बताएका छन् र 24 घण्टा गृह मन्त्रालयमा आँखा रहने उनले बताएका छन्। राज्य सञ्चालनको मुख्य पिलर गृह मन्त्रालयले भ्रष्टाचार र कर्मचारीलाई जिम्मेवारी बनाउन नि पर्दछ, जसको मुख्य कडी भनेकै सुशासन हो। झापाको गिरिबन्धु टी स्टेटमा अदालतको पूर्ण फैसला आएर एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदको कदम गलत साबित भइसकेको हुँदा हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने आँट उनले राख्छन् वा राख्दैनन् त्यो पनि हेर्न पर्नेछ। त्यस्तै उपप्रधान एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य आरोपित बाल मन्दिर जग्गा काण्डको फाइलमा पनि काम गरेर देखाउनु पर्ने उनीमाथि आइलागेको छ। वृहत जनकपुर क्षेत्रको 9000 बिघा जमिन अतिक्रमण पतञ्जलि आयुर्वेदिक कम्पनीले हदबन्दी छुट पाएको जग्गा साथै टिकापुर नगर विकास समितिका पदाधिकारीहरूले सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसरी गरेको मुद्दाको छिनोफानो पनि गराउनु पर्नेछ। अझ सबैभन्दा बढी आफ्नै निर्वाचन जिल्ला कञ्चनपुरकी 14 वर्षीय नाबालिकाको बलात्कारपछि भएको हत्याबारे निर्मला पन्तलाई न्याय दिनु उनले पर्नेछ। पछिल्लो समय देखिएको सहकारी प्रकरणमा सांसदमा प्रतिपक्षी हुँदा जीबी राई खोजीको नियुक्त गृहमन्त्री लेखकले विदेशमा रहेका राई खोज्छन् कि खोज्दैनन् त्यो पनि जनताहरूले प्रश्न गर्नेछन्, त्यो पनि उनका लागि चुनौती बन्ने देखिएको छ। त्यसबाहेक दिन प्रतिदिन बढ्दै गएको सामाजिक सद्भाव, खलबलले विघटनलाई न्यूनीकरण गर्नुपर्ने जस्ता चुनौती नवनियुक्त गृहमन्त्रीलाई आइपरेको छ। नेपाली काङ्ग्रेसका सक्षम र प्रभावशाली नेतालाई पनि पछि पार्दै गृहको नेतृत्व पाउन पुगेका लेखक क्याबिनेट र पार्टी नेतृत्वले स्वतन्त्र भएर काम गर्न दिन्छ वा दिँदैन त्यसमा नै उनको क्षमताको मूल्याङ्कन हुने देखिन्छ। चुनौतीको चाङ नै भए पनि काम गरेर देखाउने प्रशस्तै अवसर भने गृहमन्त्री लेखकलाई छ। उनले कानुनी शासनको व्यवस्था लागू गर्न सकेमा मात्र पनि सुशासन कायम गर्न पर्याप्त हुँदछ, जसका लागि शान्ति सुरक्षा कायम गर्न नेतृत्वको सुझबुझ हुन अति आवश्यक छ। दर्शक महानुभावहरू, के नेपाली काङ्ग्रेसका ती नेताले अर्थात् रमेश लेखकले अब नेपाली जनताहरूलाई साँच्चीकै आशा भरोसा दिलाउलान् त? यसबारे तपाईँहरूलाई के लाग्दछ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने केपी शर्मा ओली र शेरबहादुर देउवाले 7 बुँदे सम्झौतामा के सम्झौता गरेका होलान् भनेर नेपाली जनताहरू छटपटाइराखेका छन्। कतै देश बेच्ने सम्झौता त गरेका होइनन् भन्दै कतिपय उनका आलोचकहरूले पनि प्रश्न गरेका छन्। कोशी बेचे, गण्डक बेचे, विभिन्न बाँधहरू बेचे नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर भन्ने पनि कैयौँ आरोप उनीहरूमाथि लागेको छ। तर दर्शक महानुभावहरू, ओली र देउबाको सम्झौता अझैसम्म गुपचुप राख्नुले नेपाली जनताहरू चिन्तित भएका छन्। नेपाली काङ्ग्रेस एमाले बीच बिरलै हुने मिलनको सम्झौता जनताले खोजिरहेका छन्। गुपचुपमै रहेको सम्झौताका भरमा सरकार बनेको छ, तर 15 दिनसम्म पनि त्यो मध्यराति गरिएको सहमति सार्वजनिक गरिएको छैन। आखिर संविधान संशोधनका लागि मिलेको दावी गरेको सम्झौता पत्र सार्वजनिक गर्न नेतृत्व हचकिचिनु पर्ने के कारण हो? नेपाली जनताहरूले प्रश्न उठाएका छन्। असार 17 गतेको मध्यरातमा काङ्ग्रेस र नेकपा एमाले बीच भएको गुपचुप सम्झौता बमोजिम केपी शर्मा ओली चौथो पटक देशको प्रधानमन्त्री बनिसकेका छन्। 21 मन्त्री बनिसकेका छ, 21 मन्त्रीहरूलाई बनाइसकेका छन्। काम सुरु भइसकेको छ, तर एकाएक संविधान संशोधनको आवश्यकता महसुस गरेर गरिएको गोप्य सहमति अझै गोप्य रहेको छ। कतै देशलाई घात त गर्ने होइनन् यी दुवै नेताहरूले भनेर सबैले प्रश्न उठाएका छन्। त्यसमाथि आफूलाई लोकतान्त्रिक शक्ति मान्ने काङ्ग्रेस एमालेकै शासनमा 15 दिनसम्म पनि जनताले भने 7 बुँदे भनिएको सहमति पत्र देख्नु नपाउनु दुःखद हो। अहिलेसम्म संविधान संशोधनलाई देखाएर दुई दल मिल्नुको औचित्य जबरजस्ती पुष्टि गर्नुपर्ने बाध्यतामा सत्तारूढ दल नेताहरू रहे पनि खास सहमति के हो भनेर भन्नेबारे ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु देउवा राणा मात्रै जानकार रहेका छन्। दर्शकबिन, खासमा संविधान संशोधनकै पवित्र उद्देश्यको सहमति मात्रै गरिएको हो भने प्रधानमन्त्रीले सम्झौता सार्वजनिक गरेर मात्रै शपथ लिने हिम्मत गर्नुपर्दथ्यो, तर सार्वजनिक गर्न भइरहेको ढिलाइले नागरिकसँग गोप्य राख्नुपर्ने दलहरूको बाध्यता के हो भनेर प्रश्न उब्जिएको छ। पार्टीका नेताहरूलाई समेत जानकारी नदिई गुमराहमा राखेर गरिएको सम्झौताकै भरमा राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन अरू दलहरू समेत आग्रह गरिएको छ। तर रोचक के छ भने दुवै पार्टीका विभिन्न तहले सम्झौतालाई अनुमोदन गरे पनि कस्तो सहमति अनुमोदन गरियो भन्नेमा जानकार नै छैनन्। सहमतिको ड्राफ्टमा समेत आवश्यक छलफल नगरी पार्टी कमिटीबाटै हतारमा तानाशाही शैलीमा पारित गराएका छन्। सहमति पढ्न पाउनुपर्ने आवाज समेत कुनै नेताले हिम्मत निकालेर देखाउन सकेका छैनन्। बाहिर आएका कुराहरूलाई मात्रै आधार मान्ने हो भने अस्थिरता हटाउन, निर्वाचन प्रणाली फेर्नेदेखि आर्थिक सुधारका लागि भएको भनिएको छ। तर यति मात्रै विषय हुन भन्ने सहमति भएको 15 दिन बितिसक्दा पनि सोही सहमतिको जगमा सरकार बनाउने तर सम्झौता सार्वजनिक गर्न नेतृत्व हिचकिचाउनुले सम्झौताकै कतिपयको आशंका हुन थालेको छ। केही दिन अघि मात्रै काङ्ग्रेसका रमेश लेखक र गगन थापाले उपयुक्त समय आएपछि सम्झौता सार्वजनिक हुने बताएका थिए। दर्शक महानुभावहरू, ढाँट्न र छल्न माहिर ती नेताहरूले नेपाली जनताहरूलाई ढाँटिसकेका छन्। तर त्यो उपयुक्त समय कहिले होला? पारदर्शी सम्झौता भनेको भए उपयुक्त समय किन खोज्नु पर्यो लगायतका विभिन्न प्रश्नहरू जन्मिएका छन्। सरकार भने लगत्तै सम्झौता सार्वजनिक हुने बताएका काङ्ग्रेसका नेताहरू नै अन्तर्वस्तु सार्वजनिक भइसकेकाले सम्झौता नै सार्वजनिक गर्न आवश्यक नहुने आशयका अभिव्यक्तिहरू दिइरहेका छन्। दर्शकबिन, के भन्न चाहनुहुन्छ? मन लाग्दै गर्ने केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीजीले धितोपत्र बोर्डमा मैले भनेको मान्छे नियुक्त गराउनुहोस् नत्र यो गठबन्धन अगाडि जाँदैन भन्दै भन्नुभएको थियो भन्दै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले गम्भीर आरोप लगाएका छन्। केन्द्रमा गठबन्धन फेरिएसँगै सरकार परिवर्तन भएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार ढलेसँगै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर संविधानको धारा 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। प्रधानमन्त्री ओलीसहित मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। नयाँ सरकारको उपप्रधानमन्त्री सहित अर्थमन्त्रीमा एमालेकै उपाध्यक्ष विष्णु पौडेल जिम्मेवारी पाएका छन्। दर्शक महानुभावहरू, निवर्तमान अर्थमन्त्री वर्षमान पुन अनन्तले ल्याएको बजेट कार्यान्वयनको जिम्मेवारी अर्थमन्त्री पौडेलको कानमा आएको छ। 4 महिना 7 दिन अर्थ मन्त्रालय बनेका पुनले कस्तो बजेट ल्याए, उत्पादन, उत्पादकत्व, रोजगारी सिर्जना गर्ने ल्याएको भनिएको समावेशी बजेटको समय सापेक्षसँगै पाटो कस्तो छ? दर्शक महानुभावहरू, तर यसैबीच उनले एक कार्यक्रममा कुराकानी गर्दै ओलीजीले धितोपत्र बोर्डमा मैले भनेको मान्छे नियुक्त गराउनुहोस् नत्र यो गठबन्धन अगाडि जाँदैन भनेर चेतावनी दिएको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। दर्शक नेता, सात बुँदे समझदारी सार्वजनिक गर्न नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। कन्टेन्ट बाहिर आइसकेको काङ्ग्रेस एमालेको भनाइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको भनिएको सात बुँदे समझदारी पत्र अझै सार्वजनिक भएको छैन। गत असार 17 गते मध्यराति काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हस्ताक्षर भएको समझदारी पत्रको एउटा बुँदा अनुसार उनीहरूले सरकार समेत गठन गरिसकेका छन्। सात बुँदे भनिएको समझदारी पत्रका बाँकी बुँदामा संविधान संशोधन लगायतका विषय समेटिएको बताइएको छ, तर समझदारी पत्रको सग्लो कपी भने अहिले बाहिर आएको छैन। यसअघि तेस्रो र चौथो ठूलो दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने त्यो तत्कालै सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। पहिलो र दोस्रो ठूलो दलले मध्यरातमा लुकी लुकी सहमति गरेर देशलाई पुनः 2047 सालतिरै फर्काउन खोजेको आरोप माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको छ। उनीहरूले तत्कालै उक्त समझदारी पत्र सार्वजनिक गर्न माग गरेका छन्। माओवादीका महासचिव देव गुरुङले भनेका छन्, समझदारी पत्रमा के के कुरा छन् सात बुँदे भनिएको छ, त्यसका सबै बुँदा आइसकेका छैनन्। राम्रै कुरा समेटिएको भए सहज रूपमा बाहिर ल्याउनु पर्दछ, त्यसका प्रति बहस छलफल हुनुपर्दछ, यो यतिकै अगाडि बढ्दैन। यस्तै रासपा केन्द्रीय सदस्य सोभिता गौतमले भनेकी छिन्, ठूला ठूला दुई दल मिलेर गरिएको सम्झौता सामान्य होइन, त्यो बाहिर ल्याउनु पर्ने हो, त्यो पारदर्शी बनाइयोस् उनले भनेकी छिन्। माओवादी र रासपाले तत्कालै समझदारी सार्वजनिक गर्नुपर्ने माग गरिरहँदा काङ्ग्रेस नेकपा एमालेका नेताहरू भने समझदारी पत्रमा भएको कन्टेन्टहरू बाहिर आइसकेको बताएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य बिन विश्वकर्माले भने विषयहरू तिनै हुन्, अरू कुराहरू छैनन्, विषयहरू बाहिर आइसकेको उनले बताएका छन्। यता यस्तै एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले भन्छन्, कन्टेनरहरू बाहिर आइसक्यो, मिडियाहरूमा सबै आइसके, कतिपय कुराहरू कार्यान्वयनमा समेत गइसकेका छन्, सरकार नै बनिसक्यो, अब किन चाहियो र त्यो मैले भनिसके, कन्टेन्ट त बाहिर आइसक्यो नि। तर माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यो सार्वजनिक भएपछि थप छलफल र बहस हुनुपर्ने माग गरेका छन्। दर्शकबिन, यता नयाँ शिक्षा मन्त्रीले सुमना श्रेष्ठको एजेन्डा नबोक्ने भएकी छिन्।
सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्या भट्टराई नयाँ शिक्षा मन्त्री भइन्। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिका सदस्य हुन्। समितिको सदस्यका रूपमा दुवैले नेपालको शिक्षाका सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए, सुधारका उपाय पनि सुझाउँथे भने 21 फागुन 2080मा एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री भइन्। एमाले सांसद भट्टराईले मन्त्रीका रूपमा सुमनाले उठाएका कतिपय मुद्दामा साथ दिन कतिपय प्रश्न पनि गरेकी छन्। थिति र व्यथिति रहेर काम गर्नुपर्ने र संयुक्त सरकारको साझा अवधारणा मन्त्रीले कार्यान्वयन गर्ने भन्दै एउटा दलको एजेन्डा बोकेर मन्त्री भई मन्त्री हिँड्न नमिल्ने बताउँथिन्। काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बन्यो। प्रचण्ड सरकार ढलेसँगै सुमना पदमुक्त भइन्। अनि केपी शर्मा ओली नेतृत्वको सरकारमा एमाले सांसद विद्याले शिक्षा मन्त्रीको जिम्मेवारी पाइन्। निवर्तमान मन्त्री सुमना र नयाँ मन्त्री विद्या दुवै बुधबार शिक्षा समितिमा भेटिए। विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि छलफल गर्न बोलाइएको बैठकमा उपस्थित सुमनाले केही बोलिनन्। उनी छिट्टै बैठक छोडेर हिँडिन्। शिक्षा मन्त्री विद्याले अघिल्ला मन्त्रीको सबै कार्यले निरन्तरता नपाउने बताएकी थिइन्। म अवाञ्छित उत्तराधिकारी भएको कारणले निर्णयहरू जुन ऐन कानुन सम्मत छन् तिनलाई म पालना गरेर अगाडि बढ्नेछु, शिक्षा मन्त्री भट्टराईले भनिन्। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू एजेन्डा फरक हुन्छन्, मन्त्री अनुसार फरक हुन सक्छन्, बुझाइ फरक हुन सक्छ, यसलाई फेरि हामी सरसल्लाह गरेर काम गर्न सक्छौँ भन्दै दर्शक महानुभावहरू अन्तत अर्थात् सुमनाले केही विषय एजेन्डाका रूपमा अगाडि सारेकी थिइन् र त्यो आफूले नबोक्ने प्रष्ट सङ्केत उनले गरेकी छिन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिँदा 2/3 पुर्याउने प्रधानमन्त्री केपी शर्मा ओलीले कसरत गरेका छन्। केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिँदा 2/3 भन्दा धेरै सदस्यको समर्थन जुटाउने कसरत सुरु गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साना दललाई विश्वासमा लिएर 2/3 मत पुर्याउने रणनीति अपनाएका हुन्। विश्वासको मत पाउन 138 सांसदको समर्थन चाहिन्छ। 2/3 पुर्याउन 184 सांसदको समर्थन आवश्यक पर्दछ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेकपा एमालेका 78, नेपाली काङ्ग्रेसका 88, जनता समाजवादी पार्टीका अशोक राई 7 र लोकतान्त्रिक समाजवादी पार्टीका 4 गरी 177 सांसदको समर्थन छ। यी चार दल सरकारमा सहभागी भएका छन्। सत्तारूढ दलका सांसदको संख्या जोड्दा 177 हुन्छ। यो लगभग प्रधानमन्त्री केपी शर्मा ओलीले पाउने निश्चित मत हो। तर प्रधानमन्त्री ओलीले 2/3 पुर्याउन थप 7 सांसदको आवश्यक पर्दछ। त्यसका लागि उनले अरू साना दलसँग परामर्श अगाडि बढाइसकेका छन्। केपी शर्मा ओलीले विश्वासको मतका लागि अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र जसपा नेपालका अध्यक्ष उपेन्द्रसँग संवाद गर्ने तयारी गरेका छन्। त्यसैगरी जनमत पार्टीका अध्यक्ष सीके राउतलाई पनि विश्वासमा लिने गरी उनले छलफल गर्दैछन्। एमालेको समेत समर्थनमा जनमतले मधेस सरकारको नेतृत्व गरिरहेको छ। 5 सांसद रहेको उपेन्द्र यादवको जसपा नेपाल र 6 सिट रहेको सीके राउतको जनमतले केपी शर्मा ओलीलाई विश्वासको मत दिने सम्भावना बलियो छ। आफूसँग रुष्ट यादवलाई पनि फकाएर विश्वासको मतमा समर्थन जुटाउने योजना केपी शर्मा ओलीको रहेको छ। यी दुई दलले विश्वासको मत दिए ओलीलाई 2/3 पुग्छ। त्यसो त प्रधानमन्त्री ओली अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि छलफलमा छन्। राप्रपाले संविधान संशोधन र सङ्घीय संरचनाबारे पुनर्विचार गर्ने काङ्ग्रेस एमालेको एजेन्डाका आधारमा समर्थन जनाउने सङ्केत गरेको छ। तर अहिलेसम्म राप्रपा अनिर्णित अवस्थामा छ। तर केपी शर्मा ओलीसँग संविधान संशोधनमा सहकार्य गर्ने योजनासहित राप्रपा पनि उनलाई विश्वासको मतमा लिएर मत दिएर अगाडि बढ्ने तयारीमा छ। गत असार 23 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन लागेका छन्। संविधान अनुसार प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक बाध्यता रहेको छ। दर्शकबिन, नेपालको हिमाल भारतको भन्दै प्रचार गरेपछि विराट कोहलीमाथि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू खनिएका छन्। भारतीय क्रिकेटर विराट कोहलीले आफ्नो भिडियोमा नेपाली हिमाल राखेपछि नेपालका सामाजिक सञ्जाल प्रयोगकर्ता उनीमाथि खनिएका छन्। पेरिस 2024मा सहभागी हुने भारतीय टोलीलाई शुभकामना दिने क्रममा बनाइएको उनको भिडियोमा नेपाली हिमाल प्रयोग गरिएको छ। कोहलीले गत सोमबार उक्त भिडियो आफ्ना विभिन्न सामाजिक सञ्जाल मार्फत शेयर गरेका थिए। पेरिस ओलम्पिकमा सहभागी हुने भारतीय एथलेटहरूलाई उनले फेसन कम्पनी रोन रङले प्रयोजन गरे पनि भिडियो बनाइएको प्रयोजन गरेपछि भिडियो बनाइएको थियो। तर भिडियोको सुरुमै नेपालको हिमाल प्रयोग गरिएपछि आलोचना भएको छ। उक्त हिमालको स्क्रिनसट रिभर्स इमेज सर्च गरेर हेर्दा अन्नपूर्ण क्षेत्रभित्र पर्ने चालु पूर्वी हिमाल भएको थाहा पाउन सकिन्छ। अन्नपूर्ण श्रृङ्खलाभित्र चुलु पूर्वीसँगै अन्नपूर्ण दोस्रो, अन्नपूर्ण तेस्रो, अन्नपूर्ण चौथो, तिलिचो, पिसाङ, मन्सालु, चुचुरे 38, थोरङ आदि हिमशिखर छन्। हिमाल आरोहणमा लामो समय बिताएका एक आरोहीसँग कुरा गर्दा कोहलीको भिडियो ल्यान्डस्केप नभएर पोर्ट्रेट भएकाले हिमाल पहिचान गर्न ठ्याक्कै गाह्रो भएको बताएका छन्। तर उनले यो हिमाल चुलु पूर्वी हुन सक्ने बताएका छन्। क्रिकेटर कोहलीको भिडियोमा नेपालको हिमाल प्रयोग भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले विरोध जनाएका छन्। दिसे बन्नीले लेखेका छन्, प्रिय विराट कोहली, क्रिकेटमा बाहेक अन्य प्लेटफर्महरूमा पनि आफ्नो बुद्धि बढाऊ। यदि तिमीलाई पोस्ट गरिरहेको कुराको वास्तविकता थाहा छैन भने प्रमाणित नगरी कसरी सेयर गरेका छौ? कुनै नेपालीले भारतीय सम्पत्ति हाम्रो हो भन्दै दावी गरेको देखेका छौ? हामीमा त्यस्तो खराब बानी छैन। त्यस्तै उज्जवल सिंहले लेखेका छन्, नेपालका हिमाल आफ्नो भूभागमा भएको दावी गर्ने बुद्धिको कमी भएको यो व्यक्ति कप्तान बनेकोमा म अचम्मित छु। उसै गरी विवेक गौतमले लेखेका छन्, चुलु पूर्व नेपालको हो। नेपाल जस्तो स्वतन्त्र राष्ट्रको सार्वभौम सत्ता र स्वाभिमानमा प्रत्यक्ष स्याहार गर्ने विवादास्पद भिडियो सेयर गर्न बन्द गर भन्दै उनीमाथि चर्को आलोचना तथा गाली गरिएको छ। दर्शकबिन, यता रेलमार्ग सर्वेको भरममा ज्यान मार्ने धम्की दिएर कुरै नबुझी गाडी जलाइदिएपछि यति बेला चर्को आलोचना भएको छ। 360 डिग्रीबाट फोटो खिच्दै थियौँ, हामीलाई पिछा गरेको थाहा भएन, 81 5 जना आएर घेरे, ती प्राविधिकले भनेका छन्। हामीले रेलमार्गको सर्वे होइन भनेर अनेक बिन्ती गर्दा पनि गाडीभित्रै राखेर मार्दिम भनेका थिए। प्रहरी आएर हामी जोग्यौँ तर गाडी जलाइदिए। दर्शकबिन, गुगल म्याप अपडेटका लागि गाडीमाथि क्यामेरा राखेर भित्रबाट डिभाइसको माध्यमबाट क्यामेरा चलाउँदै 21 वर्षीय अजित बस्नेत थिए। उनी बिहान 7:30 बजे विभिन्न स्थानको फोटो खिच्दै थिए। गुगल एप निर्माणका लागि सक्रिय टोली मध्याह्न 12 बजे फोटो खिच्दै कृष्णपुरको नगरपुर प्लाटिङमा पुगेको थियो। गाडीभित्र चालक र रोड सर्वे गर्ने नेभिगेटर थिए। रोकिएको स्थानमा रुखको छेल पारेर बसेका 5 जनाको समूहले आक्रोशितले रेलमार्गको सर्वेक्षण ठानेर धम्काउन थालेका थिए। त्यत्तिकैमै अर्को टोली गाडीलाई चल्नै नमिल्ने गरी गाडीको अगाडि पछाडि दुईवटा मोटरसाइकल र एउटा स्कुटर ल्याएर रोकेका थिए। केही फोटो खिच्दै थिए, केहीले भिडियो बनाउन थालेका थिए। प्राविधिक उनीहरूलाई रेलमार्ग होइन भनेर कुरा बुझाउन खोज्दा भिड बढ्दै गयो। पूर्व पश्चिम रेलमार्गको सर्वे गर्न आएको भन्दै भिडले कुरै नबुझी गाडी जलाइदिएको थियो। गुगल म्यापका लागि रोड सर्वे गर्न आएर आरएस इन्जिनियरिङ सोलुसन प्राली काठमाडौँबाट आएका टोलीलाई ज्यान मार्ने धम्की दिएका थिए। रेलमार्ग सर्वे भन्दै एकहोरो खनिएका थिए। दर्शकबिन, चौतर्फीबाट घेरिएको प्राविधिकको टोलीले पटक पटक कुरा बुझाउन कोसिस गर्दा पनि कुरै नबुझी आगजानी गरेका थिए। रेलमार्गको सर्वे गर्न आएको भ्रमले गाडी जलाएका हुन् कि फोटो खिचेको, हामीलाई रेल चाहिएको छैन भन्दै गाडीभित्र रहेका एक प्राविधिक र चालकलाई धम्काउन सुरु गरे। उनीहरू गुगल म्याप बनाउन भन्दै अनुनय गर्दै थिए। त्यत्तिकैमा बिस्तारै भिड बढेको थियो। 360 डिग्रीबाट फोटो खिच्दै थियो। हामीलाई पिछा गरेको थाहा भएन, 81 5 जना आएर घेरे। ती प्राविधिकले भने हामीले रेलमार्गको सर्वेक्षण होइन भनेर अनेक बिन्ती गर्दा पनि गाडीभित्रै राखेर मार्दिम भने प्रहरी आएर हामी ज्यान त जोगायौँ तर गाडी जलाइदिए। उनले आफ्नो नाम खुलाउन नखुलाउन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता मनसुन सुरु भएपछि विपदजन्य घटनामा परेर 124 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्म मृत्यु हुनेको संख्या 124 पुगेको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 19, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 8 गरी जम्मा 124 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन, उनका अनुसार काठमाडौँ उपत्यकामा 8, कोशी प्रदेशमा 34, मध्य प्रदेशमा 9, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 29, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 23 र सुदूरपश्चिम प्रदेशमा 11 गरी जम्मा 140 जना घाइते भएको जानकारी प्राप्त भएको छ। प्रहरीले कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 गरी जम्मा 53 जनाको उद्धार गरेको जनाएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, मध्य प्रदेशमा 1, बागमती प्रदेशमा 2, गण्डकी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 8 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू बेपत्ता मरेका छन्, तर नेपाली नेताहरूलाई भने कुर्सीको रटना निकै लागेको छ। यसैबीच बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। 218 घर, 80 गोठ, 43 पुल, 1 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। 584 पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनामा 3702 परिवार विस्थापित भएका।